नेपाल बदल्न भाषण होइन, काम चाहिन्छ। यही सन्देशका साथ जनताको बीचबाट उठेका नेता हुन् माननीय हर्क साम्पाङ। हर्क साम्पाङ्को भिजन ढुंगा बोक्ने मात्र हो भन्नेहरूले राम्रो काम खोलेर आँखा उघारेर हेर्नु। देश बनाउने भिजन छ भने हर्क साम्पाङ्को मात्र भिजन छ। उहाँको भिजनले मात्र देश विकास सम्भावना छ। हर्क साम्पाङले धरानको मेयर भएपछि श्रमदानलाई विकासको अभियानका रूपमा अघि सारे। सबैभन्दा पहिलो एजेन्डा धरानी जनतालाई खानेपानी। त्यो बिना सरकारी बजेट, श्रमदानबाट नै हजारौं जनताको सहभागिता, श्रमदानबाट बाचा पूरा गरेर वर्ल्ड गिनिज रेकर्ड बुक उपाधि पाउनुभयो। त्यो विश्व रेकर्ड हो, 42 किलोमिटर टाढाबाट 90 दिनमा पानी ल्याएको। अर्को झन ठूलो काम वृक्षारोपण र जनसहभागिता मार्फत विकास गर्ने शैलीले उहाँलाई देश विदेशभर चर्चित बनायो। 20 लाखभन्दा बढी रुखहरू हजारौंको जनसहभागिता मार्फत रोप्नुभयो। यो पनि विश्व रेकर्ड नै हो। अहिले त्यो रुखहरू लहलह जंगलभरि बढ्दैछ। नेपालको राजनीतिक इतिहासमा यस्तो भिजन कसैको थियो त? कसैको थिएन। मात्र माननीय हर्क साम्पाङज्यूको भिजन थियो, छ। सार्वजनिक स्थानको संरक्षण, सरसफाई कार्यक्रम गर्नुभयो। धरानलाई सफा सहर बनाउनुभयो। हरेक शुक्रबार नो ड्रग्स अभियान चलाउनुभयो। त्यसैगरी हरेक बारलाई एउटा एउटा नाम दिएर काम गरिरहनुभयो। हरेक शनिबार श्रमबार नाम दिएर देशभर श्रमदान गरिरहनु भएको छ। अर्को विकास श्रम संस्कृति पार्क निर्माण गर्नुभयो। यो सबै बिना सरकारी बजेटबाट निर्माण भएर महिनाको आम्दानी लाखौं नगरपालिकालाई अहिले हुँदैछ। अर्को विकास बहुभाषिक पाठशाला बनाउनुभयो। यस्तो भिजन भएको व्यक्ति हुन् माननीय हर्क साम्पाङज्यू। यस्तो कसैले कल्पना पनि गरेको थिएन, तर उहाँको भिजनबाट बनाइएको हो। यस्तोलाई भनिन्छ भिजन। यसैगरी अर्को विकास ज्येष्ठ नागरिक पार्क निर्माण गर्नुभएर सम्पन्न हुन लाग्यो। यो पनि एक पैसा सरकारको बजेट बिना हुँदैछ। सबै सर्वसाधारण जनताहरूको जनसहभागिता, श्रमदान र आर्थिक सहयोगबाट। जब सम्पन्न हुन्छ, यहाँबाट पनि महिनाको लाखौं आम्दानी नगरपालिकालाई हुनेछ। उहाँको भिजन कस्तो राम्रो छ। बुढेसकालमा बुढाबुढी आमाबाउहरूलाई एक्लोपन हुन्छ, जाने ठाउँ हुँदैन, बोल्ने कोही हुँदैन। त्यसको लागि त्यहाँ गएर साथीभाइ भेटघाट गर्ने, घुम्ने, रमिता हेर्ने, कसरत गर्ने, चियापान गर्ने, खाने, फ्रेस भएर बेलुकी घर फर्केर आराम गर्ने सबै किसिमको त्यहाँ व्यवस्थापन हुनेछ। यस्तो भिजन कसैको थियो त? कसैको कहिले थिएन। यो मात्र माननीय हर्क साम्पाङज्यूको मात्र हो। अन्य सानोतिनो कामहरू देशभर नै भइरहेको छ, सुरुदेखि नै अहिलेसम्म हुँदैछ। यी सबै कामहरू बिना सरकारको बजेट। यो नेपालको मात्र होइन, संसारकै नौलो भिजन हो। यही क्रममा जेनजी आन्दोलन सुरु भयो। त्यसपछि देशभर आन्दोलन गरेर सरकार ढाले अनि नयाँ निर्वाचन भयो। उहाँले सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा निर्वाचित भएपछि दार्चुलामा एउटा सानो नानी नदीमा तुइनबाट तर्दै गरेको दुःख देखेर त्यहाँ झोलुङ्गे पुल निर्माण गर्ने निर्णय गर्नुभयो। केही दिनपछि श्रमदान गर्ने श्रमदाताज्यूहरू दार्चुला जानुभएर पुल निर्माण सुरु गर्नुभयो र 80 दिनमै पुल निर्माण सकेर दार्चुलाको जनताहरूलाई हस्तान्तरण गरेर फर्कनुभयो। दार्चुलाबाट फर्कन साथ धरानमा अर्को पुल निर्माण भइसकेको थियो। धरानको नयाँ मेयर उम्मेद्वार धनबहादुर राईज्यूको नेतृत्वमा त्यो पनि श्रमदानबाट नै त्यो दार्चुलाबाट फर्कनुसाथ सम्पन्न गरी उद्घाटन गर्नुभयो। अर्को सुम्निमा पारुहाङ प्रतिमा निर्माण पहिला घोषणा गर्नुभएको थियो भने काम अहिले धमाधम सुरु हुँदैछ। यो पनि ठूलो प्रोजेक्टमा बन्दै गरेको ठूलो विकासको काम हो। जब यो सम्पन्न हुन्छ, यहाँबाट महिनामै दशौं लाख बढी आम्दानी हुनेछ। यसबाट सबैभन्दा धेरै पर्यटकीय केन्द्र भएर आम्दानी धेरै आउने सम्भावना छ। यसले गर्दा धरान र देशलाई ठूलो आर्थिक क्षेत्रमा सहयोग हुनेछ। यस्तो भिजन भएको नेता हुन् माननीय हर्क साम्पाङज्यू। अन्य कामहरू जस्तै गरिब दुखीको घर बनाउन नसकेको बनाइदिनेदेखि सानोतिनो गाउँघरको बाटोदेखि लिएर अन्य अनगिन्ती सानोतिनो विकास धमाधम पूर्वदेखि पश्चिमसम्म देशभर लगातार अगाडि बढिरहेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के भने यो कुनै सरकारको बजेट सम्पत्ति ठेक्काबाट होइन। यो बिना सरकारको बजेट सबै श्रमदानबाट नै विकासको कामहरू गरेको र गरिरहेको हुन्। सोच्नुहोस्, यदि श्रम संस्कृति पार्टीले सरकार चलाउन पाएको भए र राज्यको 30-40 खरबको बजेट सम्पत्तिले विकास गर्ने भए कस्तो किसिमको देशभर विकास गर्नुहुन्थ्यो होला, कल्पना गर्नुहोस्। त्यसकारण सबैले चिन्नुहोस्, अब 5 वर्ष आउने निर्वाचनमा श्रम संस्कृति पार्टीलाई सबै जनताहरूले बहुमत दिनुहोस् अनि हेर्नुहोस् विकास। त्यसपछि आफैले नसोचेको कामहरू श्रम संस्कृति पार्टी र माननीय हर्क साम्पाङज्यूले गर्नुहुनेछ अनि विकास कसरी गर्नुपर्छ र कस्तो हुन्छ भनेर देख्नु हेर्नु पाउनुहुनेछ।
उहाँले संसदमा श्रम, उत्पादन, सुशासन, रोजगारी, उद्योग स्थापना र स्थानीय विकासका विषयहरू उठाउँदै आफ्नो धारणा प्रस्तुत गर्दै आउनुभएको छ। उहाँले निरन्तर जोड दिँदै आएको अवधारणा मध्ये एक हो एक गाउँ एक उद्योग, स्थानीय उत्पादन बढाउने, युवालाई नेपालमै रोजगारीका अवसर सृजना गर्ने र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने लक्ष्यसहित देशको विकास गर्ने ठूलो भिजन छ। किन विरोध गर्छन् विकास विरोधीहरूले भनेर सजिलै बुझ्नको लागि उहाँले गरेको विकासहरू हेर्नुहोस् अनि किन विरोध गर्दैछन् भनेर बुझ्नुहोस्। त्यसैले नेपालको राजनीतिक इतिहासमा विकास गर्ने होइन, गफ गर्ने हो। यदि कसैले विकास गर्छ भने विरोध गरिन्छ, जुन अहिले श्रम संस्कृति पार्टी र माननीय हर्क साम्पाङलाई दिनरात विरोध गरिरहेको छ। यही हो नेपालको राजनीतिक। अब सबैले बुझ्नुहोस्, देशको विकास गर्ने हो भने एक मात्र नेता माननीय हर्क साम्पाङज्यू मात्र हुन् र एक मात्र पार्टी हो श्रम संस्कृति पार्टी। त्यसैले सबै गरिब, दुखी, किसान, मजदुर र सर्वसाधारण जनताहरू सबै जोडिनुहोस्, ढिलो नगर्नुहोस्। अब गफले होइन, श्रमदानले देशको विकास मिलेर गर्नुपर्दछ। ढुङ्गा बोकेर विकास हुन्न भन्नेहरूले ढुङ्गा बोकेर कस्तो कस्तो विकास गरेछन् भनेर अब त बुझ्छन् होला। भिडियो कस्तो लाग्यो? मन परे लाइक, सेयर अनि फलो गर्नुहोस्। जय माटो, जय देश, जय हर्कबाद।